नमस्ते सबैजनालाई मेरो ज्ञान मन्त्र युट्युब च्यानलमा। सुपर खुदी हाइड्रोपावर लिमिटेडले पहिलो चरणको आइपिओ जारी गर्ने मिति तय गरेको छ। यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूका लागि र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि यसले आइपिओ जारी गर्नेछ, जसको एक किताको सेयर प्राइस रु 100 रुपियाँ हुनेछ। सेक्टर भनेको हाइड्रोपावर हो र यस कम्पनीले आफ्नो बिक्री प्रबन्धकको रूपमा ग्लोबल आइएमई क्यापिटललाई राखेको छ। यस कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूका लागि कुल 1,55,000 किता आइपिओ जारी गर्नेछ, जुन आइपिओमा पौष 22 गतेदेखि पौष 25 गतेभित्र वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूले आवेदन दिन सकिनेछ। त्यस्तै यस कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि पौष 22 गतेदेखि माघ 6 गतेभित्र कुल 15,50,000 किता आइपिओ जारी गर्नेछ, जसमध्ये 40% अर्थात् 6,20,000 किता साधारण सेयर लमजुङ जिल्लाको आयोजना प्रभावित क्षेत्रका मस्क्यान्दी गाउँपालिकाको वाडा नम्बर 2 र 3 का स्थानीय बासिन्दाहरूमा बाँडफाँड गरिनेछ भने बाँकी 60% अर्थात् 9,30,000 किता साधारण सेयर मस्क्यान्दी गाउँपालिकाका वाडा नम्बर 1, 4, 5, 6, 7, 8 र 9 का स्थानीय बासिन्दाहरूमा बाँडफाँड गरिनेछ। त्यस्तै स्थानीय बासिन्दाहरूले प्रभु ब्याङ्क अथवा ग्लोबल आइएमई ब्याङ्क अथवा कृषि विकास ब्याङ्क र प्राइम कमर्सियल ब्याङ्कको बेसीहाट शाखा र हिमालयन ब्याङ्कको भुलभुले शाखा कार्यालयबाट आवेदन दिन सक्नेछन्। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूले सेयर खरिद आवेदन प्राप्त गर्नका लागि दरखास्त फारम बापत 2 रुपियाँ शुल्क बुझाउनु पर्ने हुन्छ। त हस् साथीहरू, र यस कम्पनीको आइपिओमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूका लागि र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि मिनिमम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा 1 लाख किताका लागि आवेदन दिन सकिनेछ। त हस् साथीहरू, यो थियो जानकारी तपाईँको सुपर खुदी हाइड्रोपावर लिमिटेडको आइपिओको बारेमा।